गत वर्षहरूमा हामीले भव्य रूपमा मनाउने गरेका थियौँ भने यसपालि मुख्य अतिथिको भाव सम्मान दिनुहुन म केटिभीका निर्देशक नरेन्द्र दाईलाई गर्दै विभिन्न व्यक्ति विशेषहरूलाई हामीले अभ्यर्थना सम्बर्धना जनाउने। यसो हेर्दा सरकारी त्यसरी नै ग्रामीण पत्रकारिताको विकासमा उहाँले पुर्याउनु भएको योगदान पनि कदर योग्य हामीले ठानेका छौँ र उहाँलाई पनि अभ्यर्थना जनाउनु पत्रकार हाम्रा जनस सर यहाँ हुनुहुन्छ, उहाँलाई पनि आशीर्वाद।
क्लास फ्रेन्ड हो, एउटै गाउँको हामी, तर थाहा थिएन यस्तो बोल्छ भनेर। राम्रो बोल्दो रहेछ है, एकदमै राम्रो। त्यस्तो बोल्नु सक्दिनँ दाजुले भने जस्तो। अब दाजु फेरि यतापट्टि मेरो उमेर जति झन्डै झन्डै कामै गरिसक्नु भएको रहेछ होइन, त्यसले गर्दा यति एक्सपिरियन्स, त्यसले बोल्ने कुरा खासै केही छैन। म हिमालय दर्पणलाई विशेष गरी यसका जो प्रकाशक हुनुहुन्छ सन्दीप चौधरीज्यू, उहाँलाई बधाई दिन चाहन्छु 18औँ स्थापना दिवसको निम्ति। अनि अजय अग्रवालज्यू ब्युरो चिफ कालेबुङ दर्पणलाई, अनि सम्पूर्ण तपाईँहरू जति पनि दर्पणसँग रिलेटेड हुनुहुन्छ तपाईँहरूलाई बधाई दिन चाहन्छु। हिमालय दर्पण नै अब आज एउटा यस्तो पत्रिका भएर गयो, एउटा दुमो भने पनि होइन, बहुत एकदमै प्रचलित भने पनि जे भने पनि अब पत्रिका यही नै रहेको छ। स्पेसल्ली हाम्रो क्षेत्रबाट प्रकाशन हुने है, सिक्किमहरू छोडेर, त्यसले गर्दाखेरि उहाँहरूलाई बधाई टक्राउँछु। यसका जो प्रकाशक हुनुहुन्छ सन्दीप चौधरीज्यू, उहाँलाई बधाई दिन चाहन्छु 18औँ स्थापना दिवसको निम्ति। अनि अजय अग्रवालज्यू ब्युरो चिफ कालेबुङ दर्पणलाई, अनि सम्पूर्ण तपाईँहरू जति पनि दर्पणसँग रिलेटेड हुनुहुन्छ तपाईँहरूलाई बधाई दिन चाहन्छु। हिमालय दर्पण नै अब आज एउटा यस्तो पत्रिका भएर गयो, एउटा दुमो भने पनि होइन, बहुत एकदमै प्रचलित भने पनि जे भने पनि अब पत्रिका यही नै रहेको छ। स्पेसल्ली हाम्रो क्षेत्रबाट प्रकाशन हुने है, सिक्किमहरू छोडेर, त्यसले गर्दाखेरि उहाँहरूलाई बधाई।
मैले गरेको कार्यहरू विभिन्न ठाउँमा मलाई अमेरिकाबाट लन्डनबाट पनि खबर आउनु, फोन आउँछ, मैले नेटमा हेरेँ तिमीले यो गर्छौ त्यो गर्दैछौ भन्दाखेरि मलाई धेरै नै खुसी लाग्छ। बरु यहाँका जनताले सायद त्यतिको कसरी प्रशंसा गरेका छैनन् र जुन प्रकारले अन्त तिमी त बिहानदेखि खट्दैछौ त, राति 6-7 बजी पनि हुन्छौ ड्युटीमै, तिमीले एक्स्ट्रा पाउँछौ भन्ने सुन्दा चाहिँ फेरि मेरो मन खटक्क दुख्छ। किनभने मैले कुनै दिन पनि ओभर टाइम काम गरेँ भनेर अफिसलाई क्लेम पनि गरेको छुइनँ। किन भन्दाखेरि मलाई मेरो सिनियर जो स्वर्गीय जीवी तामाङज्यू हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, भाइ छोरा कामले जित, तिमीले कामले जित, तिमी कामले जित, काममा तिमी गर्दाखेरि सानो हुँदैन भनेर जुन मलाई अर्ती दिनुहुन्थ्यो। त्यसैले होला मैले आज सायद तपाईँहरूकोबाट सम्मान पाउन सकेँ। विशेष गरी म मेरा पुराना मलाई जसले यस नगरपालिकामा नियुक्ति दिनुभयो श्री जेबी राईज्यू, त्यो तिन ताकका चेयरम्यान, त्यसरी नै म धेरै चेयरम्यानहरूलाई स्मरण गर्न चाहन्छु आजको दिन, किन म आज एकदमै खुसी छु। जुन कुरो चाहिँ आज कसैले पनि गर्नु सकेको थिएन यतिको होइन, जुन प्रकार तपाईँहरूले मलाई सम्मान दिनुभयो। त्यसरी नै मेरो सिके कुमाईज्यू चेयरम्यान, कर्णाङ।
सम्वर्धना अभ्यर्थना हुन्छ जस्तो मलाई लागेको थिएन। यो मैले आशा पनि साँचेको थिइनँ। जहिले पनि मैले समाजमा भएको कुराहरूलाई, ग्रामीण जीवनलाई, ग्रामीण मानिसहरूले जुन कुराहरू भोगिरहेका छन् यो कुराहरूलाई पसिँदै आइरहेको थिएँ। यो कुरा सरकार समक्ष पुर्याउन अनि सम्बन्धित विभाग नेतृत्ववर्गलाई समेत झकझकाउन जुन मैले प्रयास गरेको थिएँ, सायद यो रेलीबारी क्षेत्र 41 अनि 42 समष्टिमा यस्तो कार्य कुनै पनि समय नभएको धेरैजना विज्ञ पाठक साथै पर्यवेक्षकहरूले बताउँदै आइरहेका छन्। यसलाई पनि सायद मैले नाक ठुलो पारेर आफू फाँके भएर यो जुन कार्यमा अन्य असक्षमता मैले देखाएको छुइनँ। जुन कुराहरूलाई अगाडि बढाउनु पर्नेछ, समाजका मानिसहरूले भोगिरहेका छन्, यस्ता धेरै समस्याहरू छन् जसमा कि गाउँको तृणमूल स्तरका मानिसहरूले आज पनि यस विषयदेखि वञ्चित हुन परिरहेको छ। सायद यो विषयमा सरकारलाई पनि थाहा छैन, किनभने यो सहरमा बस्ने जति पनि अधिकारीवर्ग, राजनीतिक पर्यवेक्षक, विज्ञ पाठकवर्ग, विभिन्न व्यक्तिहरूलाई गाउँको समस्या बिरलै थाहा हुन्छ, किनभनेदेखि जो गाउँमा बसेको छ त्यो गाउँमा बस्ने व्यक्तिलाई मात्रै उक्त कुराहरू थाहा भएको जस्तो प्रकारको मैले बिउ रोपेको थिएँ, तर मैले फलको आशा चाहिँ गरेको थिइनँ। यस्तो प्रकारको सम्वर्धना अभ्यर्थना हुन्छ जस्तो मलाई लागेको थिएन। यो मैले आशा पनि साँचेको थिइनँ। जहिले पनि मैले समाजमा भएको कुराहरूलाई, ग्रामीण जीवनलाई, ग्रामीण मानिसहरूले जुन कुराहरू भोगिरहेका छन् यो कुरालाई पस्किँदै आइरहेको थिएँ। यो कुरा सरकार समक्ष पुर्याउन अनि सम्बन्धित विभाग नेतृत्ववर्गलाई समेत झकझकाउन जुन मैले प्रयास गरेको थिएँ, सायद यो रेलीवारी क्षेत्र 41 अनि 42 समष्टिमा यस्तो कार्य कुनै पनि समय नभएको धेरैजना विज्ञ पाठक साथै पर्यवेक्षकहरूले बताउँदै आइरहेका छन्। यसलाई पनि सायद मैले नाक ठुलो पारेर आफू फाँके भएर यो जुन कार्यमा अनि असक्षमता मैले देखाएको छुइनँ। जुन कुराहरूलाई अगाडि बढाउनु पर्नेछ, समाजका मानिसहरूले भोगिरहेका छन्, यस्ता धेरै समस्याहरू छन् जसमा कि गाउँको तृणमूल स्तरका मानिसहरूले आज पनि यस विषयदेखि वञ्चित हुन परिरहेको छ। सायद यो विषयमा सरकारलाई पनि थाहा छैन, किनभने यो सहरमा बस्ने जति पनि अधिकारीवर्ग, राजनीतिक पर्यवेक्षक, विज्ञ पाठकवर्ग, विभिन्न व्यक्तिहरूलाई गाउँको समस्या बिरलै थाहा हुन्छ, किनभनेदेखि जो गाउँमा बसेको छ त्यो गाउँमा बस्ने व्यक्तिलाई मात्रै उक्त कुराहरू थाहा भएको जस्तो मलाई लाग्यो। जति पनि नेताहरू हाम्रो क्षेत्रमा जान्छन्, विभिन्न सरकारी भनौँ अधिकारीवर्गहरू त्यस क्षेत्रमा पुग्छन्, विभिन्न प्रकारको प्रश्नहरू सोध्ने गर्छु र यस विषयलाई नै मैले हिमालय दर्पणमा पस्किँदै आइरहेको छु। हिमालय दर्पणको जुन गर्नुपर्ने कार्यहरू छ, जुन कुराहरू छ मैले अगाडि बढाउनु पर्ने, सायद मैले कुनै समय कमी कमजोरी देखा परेको होला सायद, तर वर्तमानमा भने मैले धेरै कुराहरूलाई पस्किँदै विभिन्न समयमा एउटै कुरालाई मात्रै नपस्केर आज अब पर्यटनलाई भयो भने भोलि बाटो, त्यसरी बत्ती, त्यसरी नै ग्रामीण क्षेत्रको जुन चाहिँ अहिले खट्किँदो स्थिति छ, आज यो असार 22 पनि नाघिसक्यो, आजसम्म कतिपय मानिसहरूले धान पनि रोपाइँ सुरु गरेका छैनन्। यो के कारणले गर्दा हो भन्दाखेरि विशेष गरी सिँचाइ व्यवस्थाको कारण पनि हो भन्ने मानिस।
सञ्जय प्रधान, स्वास्थ्य निरीक्षक, कालेबुङ नगरपालिका, मिति 8 जुलाई 2019। 1990मा कम्युनिटी अर्गनाइजरका रूपमा नियुक्त भएर गत 25 वर्षदेखि स्वास्थ्य विभागमा स्वास्थ्य निरीक्षकको पदमा रही कालेबुङका जनतालाई यहाँले सेवा पुर्याइरहेको।
मैले गरेको कार्यहरू विभिन्न ठाउँमा मलाई अमेरिकाबाट, लन्डनबाट पनि खबर आउँछ, फोन आउँछ, मैले नेटमा हेरेँ तिमीले यो गर्छौ त्यो गर्दैछौ भन्दाखेरि मलाई धेरै नै खुसी लाग्छ। बरु यहाँका जनताले सायद त्यतिको कसरी प्रशंसा गरेका छैनन् र जुन प्रकारले अन्त तिमी त बिहानदेखि खट्दैछौ त, राति 6-7 बजी पनि हुन्छौ ड्युटीमै, तिमीले एक्स्ट्रा पाउँछौ भन्ने सुन्दा चाहिँ फेरि मेरो मन खटक्क दुख्छ, किनभने मैले कुनै दिन पनि ओभर टाइम काम गरेँ भनेर अफिसलाई क्लेम पनि गरेको छुइनँ। किन भन्दाखेरि मलाई मेरो सिनियर जो स्वर्गीय जीवी तामाङज्यू हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, भाइ छोरा कामले जित, तिमीले कामले जित, तिमी कामले जित, काममा तिमी गर्दाखेरि सानो हुँदैन भनेर जुन मलाई अर्ती दिनुहुन्थ्यो। त्यसैले होला मैले आज सायद तपाईँहरूकोबाट सम्मान पाउन सकेँ। विशेष गरी म मेरा पुराना मलाई जसले यस नगरपालिकामा नियुक्ति दिनुभयो श्री जेबी राईज्यू, त्यो तिन ताकका चेयरम्यान, त्यसरी नै म धेरै चेयरम्यानहरूलाई स्मरण गर्न चाहन्छु आजको दिन, किन म आज एकदमै खुसी छु। जुन कुरो चाहिँ आज कसैले पनि गर्नु सकेको थिएन यतिको होइन, जुन प्रकार तपाईँहरूले मलाई सम्मान दिनुभयो। त्यसरी नै मेरो सिके कुमाईज्यू चेयरम्यान कर्मा म धेरै धेरै आभारी रहनेछु। विशेष गरी प्रिन्ट मिडियाले नै मैले गरेको कार्यहरू विभिन्न ठाउँमा मलाई अमेरिकाबाट, लन्डनबाट पनि खबर आउँछ, फोन आउँछ, मैले नेटमा हेरेँ तिमीले यो गर्छौ त्यो गर्दैछौ भन्दाखेरि मलाई धेरै नै खुसी लाग्छ। बरु यहाँका जनताले सायद त्यतिको कसरी प्रशंसा गरेका छैनन् र जुन प्रकारले अन्त तिमी त बिहानदेखि खट्दैछौ त, राति 6-7 बजी पनि हुन्छौ ड्युटीमै, तिमीले एक्स्ट्रा पाउँछ भन्ने सुन्दा चाहिँ फेरि मेरो मन कटक्क दुख्छ, किनभने मैले कुनै दिन पनि ओभर टाइम काम गरेँ भनेर अफिसलाई क्लेम पनि गरेको छुइनँ। किन भन्दाखेरि मलाई मेरो सिनियर जो स्वर्गीय जेबी तामाङजी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, भाइ छोरा कामले जित, तिमीले कामले जित, तिमी कामले जित, काममा तिमी गर्दाखेरि सानो हुँदैन भनेर जुन मलाई अर्ती दिनुभएको थियो, त्यसैले होला मैले आज सायद तपाईँहरूकोबाट सम्मान पाउन सकेँ।
टुरिज्मलाई प्रमोट गर्नुको लागि उहाँले धेरै कोसिस गर्नुभयो। गाउँमा बत्ती छैन, त्यो धेरैवटा बत्तीको समस्याको बारेमा उहाँले न्युजहरू गरिसक्नुभयो अहिलेसम्म। अहिले हालैमा पुल भत्केर गयो एउटा, त्यो राति पनि हामीले 9:30 बजीसम्म जनस भाइसँग कन्ट्याक्ट गऱ्यौँ। भोलिपल्ट त्यसको कभरेज धेरै राम्रो दिनुभयो। थर्ड डे पनि उहाँ आफै फ्यामिलीमा जानुभयो। धेरै दुर्गम क्षेत्रमा बाइकमै आउनुहुन्छ, टाढा टाढो जानुपर्छ उहाँलाई। धेरै असुविधा झेलेर पनि उहाँले न्युजहरू गर्नुहुन्छ, जुन हाम्रो लागि कालिम्पोङ दर्पणको लागि एकदमै राम्रो न्युजहरू हुन्छ। त्यो सिन्जी भनेर डेडलाइनमा उहाँले गर्नुहुन्छ, तर हाम्रो कालिम्पोङकै उहाँ मेम्बर हुनुहुन्छ। हामीलाई एकदम खुसी लागेर आज हामीले यसरी जनस भाइलाई सम्वर्धना गर्नु पाउँदा धेरै खुसी छौँ हामी।